कर्णालीको राजधानी सुर्खेतमा चिटिक्कको रङ्गशाला देख्दा लाग्छ अब त चैतमा राष्ट्रिय खेलकुद प्रतियोगिता कसो नहोला। निर्माणको अन्तिम चरणमा पुगेको उक्त रङ्गशालाले दशौं राष्ट्रिय खेलकुदलाई निम्तो दिइरहेको छ। अर्थात् दशौं राष्ट्रिय खेलकुद उत्सवका लागि कर्णाली तयारी अवस्थामा छ। मङ्सिर 2 देखि 9 गतेसम्म कर्णालीमा दशौं राष्ट्रिय खेलकुदको मिति तोकिएको थियो, तर भौतिक संरचना र अरू तयारी नपुगेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेफले 4 महिना पछि सार्यो। अर्थात् चैत 23 देखि 30 गतेसम्म मिति तोकिएको छ। अब भने निर्धारित मितिमै खेलकुद प्रतियोगिता सम्पन्न हुनेमा यस क्षेत्रका खेलकुद प्रेमी ढुक्क छन्। भौतिक संरचना निर्माणसँगै कर्णालीमा खेलाडीका लागि बन्द प्रशिक्षण पनि सुरु हुँदैछ। कर्णालीले खेल पूर्वाधार निर्माणमा निकै फड्को मारेको छ। मुलुककै अति दुर्गम विकटता र असुविधाले परिचित कर्णालीले पछिल्लो समय मुलुकमै उदाहरणीय खेल पूर्वाधार निर्माण गरिरहेको छ। त्यसकै तयारीका लागि विभिन्न खेलको बन्द प्रशिक्षण समेत भइरहेका छन्। प्रदेशको राजधानीमा निर्माण भइरहेको प्रदेशको गौरवको आयोजना प्रदेश रङ्गशालाको फिनिसिङको काम तीव्र रूपमा भइरहेको छ। प्रदेश राजधानी सुर्खेतमा बन्दै गरेको चिटिक्कको रङ्गशालाले यहाँको शोभा नै बढाएको छ। 1 अर्ब 59 करोडको लागतमा निर्माण सम्पन्न हुने अन्तिम चरणमा छ। यसले कर्णालीको समग्र खेलकुद क्षेत्रको विकास र विस्तारका लागि आधार तय गरेको छ। यो रङ्गशाला अन्तर्राष्ट्रिय खेल मापदण्ड अनुसार बनाइएको प्रदेश खेलकुद परिषदको भनाइ छ। प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सञ्जाल भन्छन्, यो रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेर बनाइएको छ। यहाँ 16वटा खेलकुद प्रतियोगिता गराउन सकिन्छ। रङ्गशालामा 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण भएको छ। यसैगरी रङ्गशालामा फुटबल मैदान, एथलेटिक्सका लागि 400 मिटरको 8 लेन सिन्थेटिक ट्र्याक, पौडी पोखरी, volleyball covered hall, handball, basketball court, martial art खेलका लागि कभर्ड हल बनेका छन्। यसै गरेर चेन्जिङ रुम, शौचालय, मेडिकल रुम, फिजियो रेफ्रीका लागि रुम लगायत सुविधा सम्पन्न मिडिया सेन्टर बनाइएको छ। यसैगरी वीरेन्द्रनगरको चिसापानीमा फुटबल मैदान, कालिन्चोकमा क्रिकेट मैदान र रग्बी मैदान निर्माण भएका छन्। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका 24वटा खेल कर्णालीमा आयोजना हुँदैछ। प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव भन्छन्, 16वटा खेल सुर्खेतमा र 8वटा खेल कर्णालीका अन्य जिल्लामा आयोजना गरिनेछ। त्यसका लागि हुम्लामा 70 लाख लागतमा हक्की मैदान, मुगुमा 2वटा कबड्डी मैदान, जुम्लामा भलिबल प्याराफिट, दैलेख र रुकुम पश्चिममा कभर्ड हल मर्मत भएका छन्। रुकुमको चौरजारी पातिहाल्नामा क्रिकेट मैदान निर्माणका लागि ठेक्का भइरहेको छ। यता चौरजारी रङ्गशाला निर्माणका लागि पनि ठेक्का भइसकेको छ। प्रतियोगिताका लागि आउने खेलाडी त दर्शकलाई वीरेन्द्रनगरमा बसोबासको समस्या नहोस् र अन्य जिल्लामा पनि खेल पूर्वाधार बनाउन् भनेर सबै जिल्लामा खेल पूर्वाधार निर्माण गरिएको सदस्य सचिव सञ्ज्यालले बताएका छन्। प्रतियोगितामा कर्णाली प्रदेशकै मात्र 550 खेलाडी सहभागी हुनेछन्। सदस्य सचिव सञ्ज्याल भन्छन्, खेलाडीको बन्द प्रशिक्षणको तयारी भइसकेको छ। मङ्सिरमा प्रतियोगिताको मिति तोकिएपछि गत वैशाखमै प्रशिक्षण सुरु गरिएको थियो। त्यो बेला प्रतियोगिता हुने निश्चित नभएको बेला प्रशिक्षण रोकियो। सञ्ज्याल भन्छन्, चैतमा प्रतियोगिता हुने निश्चित भएकाले पुनः सुरु गर्ने तयारीमा छौँ। घरेलु मैदानमा दशौं राष्ट्रिय खेलकुद हुन लागेकाले कर्णालीले 2 अङ्कको स्वर्ण पदक ल्याउने तयारी समेत गरिरहेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी कर्णाली जुटिसकेको छ। प्रदेश खेलकुद परिषदका सदस्य सचिव सञ्ज्याल भन्छन्, दशौं खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि सबै हिसाबले हामी तयारीमा छौँ। यो रङ्गशाला हामीले फुटबल, एथलेटिक्स, पौडी, handball, basketball, karate, taekwondo, wushu, badminton, boxing लगायतका 16वटा खेलहरू खेलाउनेछौँ। बाँकी खेलाडी अन्य जिल्लामा खेलाइनेछ। कुल 35 खेलमध्ये कर्णालीमा 24वटा खेल खेलाउन सकिने अवस्था छ। उनले भने बाहिरी जिल्लामा पूर्वाधार र वासस्थानको अवस्था हेरेर खेल खेलाउने प्रस्ताव गरिएको छ। त्यसै अनुसार हुम्लामा हकी खेल खेलाइने भएको छ। जुम्लामा कराते खेल खेलाउन राष्ट्रिय खेलकुद परिषदलाई प्रस्ताव गरिएको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णालीमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीमा प्रदेश सरकारले पनि व्यापक चासो दिएको बताएका छन्। उनले भने कर्णालीमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्न प्रदेश सरकार पनि लागि परेको छ। प्रतियोगितामा खेलाडी, प्रशिक्षक, व्यवस्थापक गरी 10,000 जतिको सहभागिता रहने प्रदेश खेलकुद परिषदले बताएको छ। मन्त्री भण्डारीले प्रतियोगिताको मूल आयोजक संघीय सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय खेलकुद परिषद रहेको बताउँदै चैतमा आयोजना गर्ने भनेर गरिएको निर्णयअनुसार नै प्रतियोगिता सञ्चालन गर्न प्रदेश सरकारले पहल गरिरहेको बताउनुभयो।
यसबीच खेल क्षेत्रमा कर्णाली सबैभन्दा पछि छ। खेलकुदका पूर्वाधार हेर्ने हो भने पनि पछाडि नै छ। तर पछिल्लो वर्ष कर्णालीले खेल पूर्वाधार निर्माणमा निकै सफलता हासिल गरेको छ। कर्णालीमा प्राप्त गुणस्तरीय पूर्वाधार र निरन्तर अभ्यासको अभावमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता पनि कर्णाली पुछारमा परेको थियो। खेलकुदको विकास निर्माणमा सबैभन्दा पछाडि परेको यो क्षेत्रमा पछिल्लो समय निर्माण भएका केही नमुना खेलकुद पूर्वाधारसँग केही खेलाडीहरूले कमाएको चर्चाले कर्णाली खेल्छ भन्ने सन्देश दिएको छ। प्रदेश खेलकुद विकास परिषदका उपाध्यक्ष प्रमोद हमाल भन्छन्, राष्ट्रिय खेलकुद परिषदका नाममा दैलेखमा 1540 वर्गमिटर, रुकुम पश्चिममा 20 रोपनी र डोल्पामा 27 रोपनी जग्गा दर्ता छ। यहाँ पूर्वाधार बनाउनका लागि ठाउँ प्रशस्त छ, तर पूर्वाधार बनाइएको छैन। अहिले बनेका संरचनाका साथै थप पूर्वाधार निर्माण गर्न जरुरी छ। कर्णालीमा प्रशिक्षक र खेलकुद क्षेत्रमा बजेट निकै कम छ। बजेट अभावका कारण खेलकुद गतिविधि सञ्चालन गर्न कठिनाइ छ। जुन विधाका प्रशिक्षक छन् ती खेलमा मात्र खेलाडी उत्पादन भएका छन्। भलिबलका राष्ट्रिय खेलाडी खिमराज गिरी भन्छन्, सरकारले माग गरे जति बजेट नदिँदा नियमित खेल प्रतियोगिता आयोजना गर्न समस्या बेहोरिरहेको बताएका छन्। बजेट अभावका कारण कतिपय बाहिरी प्रदेशमा आयोजना हुने प्रतियोगिताहरूमा खेलाडीहरूलाई सहभागी गराउन सकिएको छैन। कर्णालीमा हिमाली पहाडी जिल्लामा रहेका खेलाडीहरू ल्याउँदा पठाउँदा यातायात र बाटो खर्चमै धेरै रकम लाग्ने गरेको छ। तर हामी कहाँ पर्याप्त बजेट हुँदैन। त्यसका बावजुद पनि कर्णालीमा विभिन्न खेलमा चर्चा बटुल्ने खेलाडीहरू जन्मिरहेका छन्। बजेट अभावका कारण कतिपय जिल्लामा रङ्गशाला निर्माणका योजनाहरू अलपत्र छन्। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 3 धैरिनी चौरमा अत्याधुनिक रङ्गशाला निर्माणका लागि डिपिआर भएको वर्षौं भयो। 2077-78 सालदेखि रङ्गशाला निर्माणको काम थालिए पनि हालसम्म अलपत्र अवस्थामै छ। रङ्गशालाको डिपिआर अनुसार 28 करोड 10 लाख रुपैयाँको लागतमा अनुमान गरिएको थियो। 87 लाख रुपैयाँ खर्च भएको उक्त रङ्गशाला अहिले अलपत्र जस्तै छ। यस्तै कालीकोटको राजकोटमा पनि रङ्गशाला निर्माण गर्ने भनेर काम थालियो, तर रङ्गशाला निर्माणको काम आधाअधि गरेर अलपत्रै छ। पछिल्ला वर्षहरूमा कर्णालीमा खेलकुदका गतिविधिहरू बढ्दै गएका छन्। 2079 फागुन 14 र 15 गते नेपाल क्रिकेट संघ क्यानको साधारण सभा सुर्खेतमा आयोजना गरियो, जसमा झण्डै 100 प्रतिनिधि क्यानको आगामी कार्ययोजनाबारे छलफल गर्दै घोषणा पत्र समेत जारी गरे। 2080 साल पुस 16 देखि 20 सम्म कर्णाली प्रदेश ब्याडमिन्टन संघको आयोजनामा पहिलोपटक ब्याडमिन्टन अम्पायर प्रशिक्षक तालिमको आयोजना गरियो, जसबाट कर्णालीभर 35 अम्पायर उत्पादन भए। गत वर्ष पुस 20 देखि 26 सम्म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको आयोजना गरियो। झण्डै 25 वर्षपछि सुर्खेतमा आयोजना भएको उक्त प्रतियोगितामा सहभागी खेलाडी र अफिसियलहरू सम्पूर्ण खर्च कर्णाली प्रदेश सरकारले बेहोरेको थियो, जसमा 7 प्रदेश र 3 विभागीय टोली, त्रिभुवन आर्मी, नेपाल पुलिस र सशस्त्र प्रहरी बल एपीएफ क्लब बीच गरी 10 टोलीले प्रतिस्पर्धा गरेका थिए। 2055 सालमा नेपालगञ्जमा चौथो राष्ट्रिय खेलकुद हुँदा भलिबल सुर्खेतमा खेलाइएको थियो, तर त्यसपछि लामो समयसम्म भलिबलका राष्ट्रिय प्रतियोगिताहरू कर्णालीमा हुन सकेका थिएनन्। यस्ता धेरै प्रतियोगिताहरू निरन्तर भइरहेका छन्। प्रदेश खेलकुद परिषदका अनुसार ती सबै प्रतियोगिता र कार्यक्रम दशौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गर्दै भएका हुन्। कर्णालीले यसै वर्षको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको जिम्मेवारी भएको छ। कर्णाली प्रदेशका 10 जिल्लामा राखेपको नाममा करिब 50 रोपनी जग्गा छ। उक्त जग्गामा खेलकुद पूर्वाधार निर्माणको काम नहुँदा खेलाडीहरू उत्पादनमा समस्या भइरहेको छ। उसो त कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने निर्णय गरे पनि यहाँका खेल पूर्वाधारमा लगानी गर्न केन्द्र सरकार भने उदासीन देखिएको छ। केन्द्रले कर्णालीको खेल पूर्वाधार निर्माणको क्षेत्रमा पर्याप्त लगानी नगरे पनि प्रदेशले भने सक्दो लगानी गरिरहेको छ।